यो खातालाई यो देशबाट निकाल्नुपर्छ। यो मधेसी हो, हेर्नुहोस्, यो देशबाट यसलाई पुरा आम नेपाली मिलेर यो कान्तिपुर घेर्न अहिले आजै गएर घेरे हुन्छ।
यो उसलाई केपी ओलीलाई पनि निकाल्न पर्छ। यो केपी ओलीलाई।
गगनेले खायो, हेर्नुहोस्।
अब गगनेलाई हामी अब दिँदैनौँ, हामी गगनेलाई, गगने त्यो बाख्रालाई नि, त्यो बाख्रा चोर थारू, त्यो बाख्रा चोरलाई।
अब गगनेलाई त म त भनिगएँ नि,
मेरो छोरा
यो देशको सबैभन्दा उच्च स्तरीय ठग भ्रष्टाचारको चाङमा बसेको केपी ओली। अब आउला जे गर्ला,
चौरासीमा आउँदाखेरि अनि खान्छन्, लोट पो खान्छन्, लठले हानेर मार्ने हो साला खातेहरूलाई, के को यहाँ बुद्धि नि
त्यो सुँगुरहरूलाई तिमीहरूलाई म स्वर्ग लान्छु भन्दाखेरि गुखानी हुँदैन, हामी जाँदैनौँ, जान्न भनेर चाहिँ रवि लामिछाने भनेको विष्णु भगवान सरको अवतार हो, विष्णु रूप, यी भनेका सबै सुँगुर, त्यस कारणले गुखानी सुँगुरै हुन्।
भन्दाखेरि ऊ खान पाइँदैन, म जान्न भने भन्थ्यो केपी ओली। सुँगुर गु खाने धेरै निर्दोष छ, बेसन निर्दोष छ। सबैजना भएर एउटा रविलाई यस्तो गरे भने धेरै रवि निस्के खान्, धेरै रवि छन्।
मेरो चाहिँ गोविन्द चौलागाई,
किन यस्तो गरे, के भएर होला, किन यस्तो गरिरहे, चारतिर चौरातिर घुमाएका छन्, उ गरेका छ, काहीँ केही प्रमाण छैन भनेका छन्, किन यो यस्तो गरेको होला?
यो
यो एउटा मान्छेलाई गर्छु भनेर आएको होइन, किन यति दुःख दिएको भन्ने हामीलाई त्यही पिर लाखा, हामीलाई त त्यही पिरले अनि त्यहाँबाट हामी बुझ्न जाऊँ न, हेर्न जाऊँ न भनेर नि आएको।
रवि निर्दोष हुन् भन्ने हो तपाईँको भनाइ?
निर्दोष छ रवि, धेरै निर्दोष छ, बेसन निर्दोष छ। सबैजना भएर एउटा रविलाई यस्तो गरे भने धेरै रवि निस्के खान्, धेरै रवि छन् होइन। अब रविलाई किन यस्तो अन्याय गरे, किन यस्तो हो, चारतिर कहिले चितवन, कहिले कहाँ कहिले कहाँ, किन यसरी घुमाइराखे, केही प्रमाण छैन भनेका छन्। अनि यस्तो गरेर चाहिँ के चाहिँ गर्न खोजेको, रविलाई के गरेको छैन, चितौना हेर्न लाए उसले कति गरेछ बिचरा, उसले दुःख गर्नु गरेछ कति ठाउँ छ। अब उसले गर्नै दिँदैन त के गर्नु होइन, गर्नै दिँदैनन् के गर्नु। अब गर्छु भनेर आएको छ, अब गर्नै दिँदैनन्, गर्नै दिँदैनन्।
अहिले मनपर्ने तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टी नै हो?
मलाई त्यही हो, मैले पहिल्यैदेखि नै त्यही भोट नि उसैलाई दिया हो होइन। यो आएको बेलादेखि
पहिले अरू पार्टीहरूमा पनि विश्वास गर्नुभएको थियो होला पहिले।
बालेनलाई नि दिया हो, अनि सेकेन्ड चुनावमा घन्टी हामी दिया हो।
लौरोलाई दिया हो, पहिला लौरोलाई दिया हो, त्यहाँबाट अनि हामीले रवि घन्टीलाई दिया हो।
पहिला काङ्ग्रेसलाई दिने गरेको थियो, गगनेले खायो, हेर्नुहोस्।
अब गगनेलाई हामी अब दिँदैनौँ, हामी गगनेलाई, गगने त्यो बाख्रालाई नि, त्यो बाख्रा चोर थारू, त्यो बाख्रा चोरलाई,
अब गगनेलाई त म त भनिगएँ नि,
होइन, उहाँले त प्रमाणै देखाउनु भएको छ त संसदमा त यसरी कागज गरेर।
त्यसलाई त्यो खै प्रमाण लान सके, त्यसले प्रमाण लान सके भयो।
प्रमाण दियोस् न त भइगयो त।
अहिले खोइ प्रमाण दियो न, प्रमाण दियो नि त्यो खातेले, त्यो चोर फटाले
यो पुरा आम नेपालीले 3 करोड नेपालीले भन्ने छ कि प्रमाण दिए, प्रमाण दिएदेखि त भइगयो नि, थुनिन्छु म, सजाय गर्छु, खाएको छ भने भनिरहेछ त, रविले भनिरहेछ, दियोस् न।
दे, प्रमाण दे भन्दा प्रमाण किन दिँदैन? प्रमाण भनिरहेको छ, किन प्रमाण दिँदैन? प्रमाण दियोस् न, प्रमाण दियोस्, कानुनमा लागे उसले बिहे गर्छ होइन
एउटा चाहिँ तपाईँको कान्तिपुर मिडियाले चिरकटो बनाएर 50औँपल्ट किर्ते खाता कतिसम्म जानेको कान्तिपुरको कैलाश सिरोहियाले यो खातालाई यो देशबाट निकाल्नुपर्छ।
गरे।
यो मधेसी हो, हेर्नुहोस्, यो देशबाट यसलाई पुरा आम नेपाली मिलेर यो कान्तिपुर घेर्न अहिले आजै गएर घेरे हुन्छ कान्तिपुर त।
यो उसलाई केपी ओलीलाई पनि निकाल्न पर्छ। यो केपी ओलीलाई कान्ति
तपाईँको यो कान्तिपुर भनेको हाम्रो देश चुर्लुम्म डुबाउन आएको।
डुबाउन आएको रहेछ
कहाँ कान्तिपुर त सत्य तथ्य समाचार मात्रै लेख्छु भन्छ त कान्तिपुर।
समाचार मात्रै लेखिन्छ कि तपाईँको के के गरिछ त्यो भित्र हेर्नुहोस्, उसले गरे व्यवहार हेर्नुहोस्।
भन्छ, लेख्छु भन्छ।
अहिले यो रविलाई दुःख दिने षड्यन्त्र खर्च, यी नेताहरूलाई घुस खुवाउने त्यही कैलाश सिरोही हो।
त्यसो भए पुराना पार्टीहरूप्रति तपाईँको आशा भरोसा छैन अब?
छैन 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 छैन।
छैन, हाम्रो त छैन, छैन।
पुरानो पार्टी भनेको त
हाम्रो पुरानो पार्टी भनेपछि छँदै छैन। मेरो छोरा
सुन्नु न, यो देशको सबैभन्दा उच्च स्तरीय ठग भ्रष्टाचारको चाङमा बसेको केपी ओली, के काङ्ग्रेसले बढी
केपी ओली,
कसरी कुन कुन काण्डमा हुनुहुन्छ तपाईँलाई, कुन कुन काण्डमा हुनुहुन्छ जस्तो लाग्छ केपी ओली?
कुन यो काण्ड व्हाइट बडी
प्रमाण ल्याऊ भन्नुहुन्छ उहाँहरूले त, प्रमाण ल्याए जेल जान तयार छु भन्नुहुन्छ नि उहाँहरूले त, यत्तिकै हावातालमा भनेर हुँदैन भन्नुहुन्छ।
हेर्नुहोस्, सही तरिकाले प्रमाण खोज्ने हो भने आज प्रमाण जुट्छ उनीहरूको, उनीहरूले भ्रष्टाचार गरेकै छ। हामी जस्तो अनपढले त के सक्छौँ र? तपाईँहरू जस्तै बुद्धिजीवी पत्रकार यस्तै तपाईँहरूले नै खोज्ने हो, हामीले त सक्दैनौँ।
तपाईँहरूले खोजेर तपाईँहरूले गर्ने हो प्रमाण।
हेर्नुहोस्, प्रमाण चाहिँ छ, उनीहरूले खाएका हुन्, घुसिया हुन्, तस्करी हुन्, दुई नम्बरी हुन्।
खाएका हुन् उनीहरूले, उनीहरू घुसिया हुन्, तस्करी हुन्,
यो देश आज यो अवस्थामा पुर्याउनेमा यो दुईटा पार्टीको ठुलो खेल छ, अनि प्लस माओवादी।
पुरानो उनी नै हो।
अब गगन थापा पनि भावी प्रधानमन्त्रीका रूपमा हेरिएका नेता हुन्, तपाईँ त काठमाडौँ 4बाटै।
पहिला हेरेका हुन्, अब हेरिँदैनन्। पहिला हेरेका हुन्, अब हेरिँदैन।
यस्तो अब सुरुमा
अब त्यसलाई कसैले मान्दैन, मान्दैन।
गगन आउँदाखेरि सबैले हाई हाई गरे पनि हो, राम्रो ओभर र दुई दुईपल्ट तिन तिनपल्ट भोट दिए पनि हो मेरै हातले पनि।
होइन। मैले गगन राम्रो छ युवा नेता भने मेरो त घरैमा जान्थ्यो होइन। पोहोरको चुनावमा नि गएकै हो, यो गए चुनावमा पनि घरमै जाने, चाबेल क्षेत्र नम्बर 4 हो मेरो है। अब बुवा भन्दै हात जोड्दै जान्थ्यो, दिया पनि हो ल मर भनेर गए चुनावदेखिबाट यसलाई भोट दिनु हुँदैन। यो जस्तो थर्ड क्लास मान्छे युवा भइकन नि बाबु त्यति निज भएर, त्यति उच्च स्तरीयको मान्छेले त्यति निज भएर गिर्ला भन्ने जस्तो हामीलाई लागेको थिएन।
84मा नि आउनुहुन्छ होला नि भोट माग्नलाई त।
84मा आउँदाखेरि अनि खान्छन्, लोटपोट खान्छन्, लठले हानेर मार्ने हो साला खातेहरूलाई, के को यहाँ बुद्धि नि तिनीहरूलाई।
आउला जे गर्ला, अब 84मा आउला या भोट माग्न आउला,
84मा आउलान्, आउँछन् नि 84मा आउँछन्। रविलाई कति दुःख दिए यिनीहरूले, यिनीहरूलाई रिस उठ्छ मलाई। गगनेको रिस, गगनेलाई त भेट्न पाए एक झापड हान्नुहुन्थ्यो अगाडि, देख्न पाए।
हामीले भोट दिया हो नि नानी, तिन तिनपल्ट भोट दिया, तिन तिनपल्ट भोट दिँदाखेरि आज हामीहरूको अवस्था, हाम्रा भविष्यका नाति नातिना छोराहरूको भविष्य नै तहस नहस।
त्यसलाई त्यत्रो भोट दिँदाखेरि त्यस्तो गर्दाखेरि त्यसलाई
यसले त बनाउला, यो त हाम्रो 4 नम्बर क्षेत्रको त युवा नेता हो।
कीर्तिपुरमा उहाँ मजाले काङ्ग्रेसलाई जितायो भने 3-4 लाख रुपियाँ कमाउन सकिन्छ।
किर्तिपुरमा ए गरौँ, किर्तिपुरमा दुन्नेलाई उ गरेर त्यो झुटो, त्यसलाई त्यो बाख्रा चोर, बाख्रा चोर, बाख्रा चोर
अब काङ्ग्रेसलाई जितायो भने महिना 30,000 दिन्छु पनि भनौँ नि, महिना 30,000 दिन्छु रे। अब सबैलाई मलाई प्रधानमन्त्री बना भनेर कुर्लिया पनि देखिन्छ कतै
त्यसो
कुरियादेखि
मिडियामा।
भए रवि लामिछाने सहकारी ठगीमा संलग्न हुनुहुन्छ जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन, हामीलाई त लाग्दैन,
जस्तो होइन, 1 2 3 1 रुपियाँ कसैको चुना दाम रवि लामिछानेको मुखमा परेको छैन।
छैन छैन छैन।
र रवि लामिछानेले आफ्नो सम्पत्ति गुमाएको छ। उसको जन्म भक्तपुर, हेर्नुहोस्, जन्म घरदेखि आजसम्मको कुरो इतिहास थाहा छ है। उस बच्चैदेखि सानैदेखि कसैको नराम्रो भन्ने कुरो उसले गर्न जानेन र आज नराम्रो गर्न जाने मान्छेलाई यति अपराध गरे, यी अपराधी यस्ता यस्ता गद्दारहरूले कति गरे।
तपाईँ रविका छिमेकी हो?
हो छिमेकी, छिमेकी होइन,
छिमेकी भन्नाले हाम्रो मैजुबाल, उसको शान्तिनगर।
छिमेकी त्यो पनि छिमेकी जस्तै।
हामी पहिल्यैदेखि चिन्छौँ मान्छे त।
अब त्यसो भए रवि मात्रै यो देशका आशा भरोसाका केन्द्र हुन्।
आशा भरोसा अहिलेको युवाहरूलाई आशा भरोसा।
अहिलेका युवाहरू रवि मात्रैले त देश बन्दैन बाबु। आशा भरोसा तपाईँहरू जस्तै युवाहरू, पत्रकारले चाहिँ राजनीति गर्न नहुने होइन, तर सही र इमान्दार तरिकाले काम गर्यो भने अबका युगका केटाहरू टक्क पढे लेखेका यौन केटाहरू भने हाम्रो देश बन्छ। 5 वर्षमा त तपाईँको कायापलट हुन्छ देशमा।
अहिले
तर रवि राजनीतिमा आएको 2 वर्ष मात्र भयो, उहाँको मात्रै काण्ड किन आउँछ? कहिले पासपोर्ट काण्ड, कहिले सहकारी काण्ड, कहिले केही काण्ड आउँछ।
त्यसो भए अपराधीहरूले के गर्छ भने तपाईँको भगवान् विष्णुले के भन्नुभएको थियो अरे भनेदेखि सुँगुरको रूप लिनुभयो भगवान्ले, यथा यथा सबैलाई थाहा छ, तर त्यो सुँगुरहरूलाई तिमीहरूलाई म स्वर्ग लान्छु भन्दाखेरि गुखानी हुँदैन, हामी जाँदैनौँ, जान्न भनेर चाहिँ विष्णु भगवान्लाई जवाफ दिए जस्तै रवि लामिछाने भनेको विष्णु भगवान् सरको अवतार हो, विष्णु रूप, यी भनेका सबै सुँगुर।
भन्दाखेरि गु खान पाइँदैन, म जान्न भनेर भन्थ्यो अरे। त्यस्तै त्यही हो यो केपीले सुँगुर गु खाने
त्यस कारणले गुखानी सुँगुरै हुन्, सुँगुरै हुन्, जहाँ लानुपर्छ छाती खोलेर जाने पौडेरलाई लैजाओस्, यो सुँगुरै हो भन्ने मैले।
सुँगुरै हो भनिदिनु भयो आज।
सुँगुरै हो।
हुन्छ हुन्छ बुवा।
तपाईँले के गर्न खोजेर पनि अवसर नपाएको रिस पोखिराख्नु भएको हो कि किन हो?
होइन होइन, हामीलाई यही रविकै
हामीले के गर्ने, मेरा छोरालाई नातिलाई भविष्य राम्रो होस्, म त के गर्ने मैले गरिसकेँ।
भविष्य राम्रो होस्, सबैको युवाहरूलाई राम्रो होस्, पढे लेखाले नपाउने यी अब मर्न पिट्यो, अब आर्थिक घाट जाने बेला भएकालाई चाहिँ किन चाहियो भने यो राष्ट्रिय यो ऊ
सुन्नुहोस्, बेरोजगारीलाई रोजगारी होस्, स्वदेशमै काम पाइयोस्, विदेश जान कसैका बाबुआमालाई रुवाएर, कसैका बाबुआमाले चाहिँ मलामीसहित नभएर एउटा छोरो छैन भनेर एक्लो लास पशुपतिमा, हामी त नजिकै पशुपतिमा एउटा ऊ मान्छे लास कुरेर बसिएको छ, हेर्नुहोस्, अर्को सिङ्गो लास एउटा मात्रै छ, मलामी छैन।
जान नपर।
यो अवस्था देशको बनाएका यिनै नेताहरूले हुन्। त्यस कारणले यो देशमा, यही देशको माटोमा, यही भूमिमा, यस आफ्नै परिवारमा उ गर्ने विभिन्न थरी निस्किएको छ। हेर्नुहोस्, अहिले चाहिँ तपाईँको चाहिँ छोडपत्र गर्ने, विदेश गएर खाडीमा गएर लोग्ने दुःख गर्ने, यहाँ स्वास्नी पहिले जाने, यो केले भएको भन्दाखेरि श्रीमतीसँग छुट्टिएर बस्नाले।
अब जसरी कास्कीबाट आदेश आयो रविलाई धरौटीमा छोड्ने, त्यसले रविलाई ठिक गरे जस्तो लाग्छ तपाईँलाई?
हामीलाई त बहुत ठिक गरौँ, केटो न्यायाधीश पर्यो होइन, घुसिया कहिल्यै घुसुस नआएको युवक केटो, यस्ता युवक न्यायाधीश हुने नि यहाँ पनि हिजै छोडिसक्थ्यो। यहाँ कुरा नगरौँ हजुर, यो त्यस्तै युवक नेता के अरे न्यायाधीशहरू बस्नुपर्छ।
यहाँ न्यायाधीश हो,
तपाईँहरूको पढे लेखा मान्छे कति बेरोजी, बुढा केही निकेका बुढा हिँड्नु नसक्ने, कार त्यहाँ ल्याएरबाट बल्ल बल्ल भर्याङ उक्लिने न्यायाधीश भएर के काम बाबु? यिनलाई हटाएर सबै न्यायाधीश पनि न्यायालय पनि सफा हुनुपर्छ के।
न्यायाधीश हो, न्यायाधीश बलियो भर्खरको केटाहरू न्यायाधीश हुन पर्यो।
हामीलाई त त्यो न्यायाधीशले त राम्रो गरे हो, त्यो न्यायाधीश एकदम, त्यो न्यायाधीशलाई कहिल्यै दुःख नहोस्, राम्रो होस्, सधैँ सुख होस्, राम्रो होस्। त्यो न्यायाधीशलाई त म त यति आशीर्वाद दिए कि यति आशीर्वाद दिए भनी साध्य होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ दुवैजनाले? अब
अन्तिममा भनेको रवि कुनै हालतमा पनि निर्दोष हो।
निर्दोषी हो, निर्दोष हो।
यिनीहरूका चाहिँ मन्त्रीमण्डलको सहित चाहिँ तपाईँको चाहिँ पत्र ल्याएर यो प्रतिशोध साधिरहेका छन् है। यो एकदम अन्यायपूर्ण, एकदम हदै अन्यायपूर्ण कुरो छ। अब यहाँभन्दा के बोल्नु बाबु, ल हस्, धन्यवाद।
धन्यवाद।